श्रीमान र श्रीमतीको मनमुटाव भयो। अब अहिले श्रीमान र श्रीमती सँगै बस्न सक्ने अवस्था छैन। श्रीमतीले चाहिँ श्रीमानबाट मलाई श्रीमानको कुनै पनि अंश चाहिँदैन, अंश बापतमा एकमुष्ट रकम मलाई चाहियो भनेर बारम्बार भनिरहनु भएको छ। अब यस्तो बेला चाहिँ यस किसिमको व्यवस्था चाहिँ हाम्रो अहिलेको नेपालको कानुनमा छ या छैन भनेर कैयौँ साथीहरूले मलाई बारम्बार सोधिरहनु भएको छ। अब अहिलेको कानुन अर्थात् मुलुकी देवानी संहिता 2074 को दफा 100 मा एकमुष्ट रकम वा खर्च भराइदिन सक्ने भनेर व्यवस्था गरिएको छ। जुन व्यवस्था अनुसार चाहिँ श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानबाट मलाई अंश चाहिँदैन, मलाई अंशको सट्टामा एकमुष्ट रकम चाहियो भनेर भन्न पाउने प्रावधान चाहिँ, भन्न पाउने जुन व्यवस्था चाहिँ अहिलेको कानुनले उहाँहरूलाई त्यो छुट चाहिँ दिएको छ। तर यसरी भन्न पाउने जुन छुट दिँदै गर्दाखेरि चाहिँ श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ मलाई 5 करोड चाहियो, 10 करोड चाहियो अनि मात्रै म डिभोर्स गर्छु, या भने मलाई 3 करोड चाहियो, 2 करोड चाहियो, 1 करोड, यसरी आफू खुसी मन लाग्दी यसरी चाहिँ एकमुष्ट रकमको माग गर्न भने पाउँदैनन्। कुन आधारमा माग गर्नुपर्ने हुन्छ भन्दाखेरि श्रीमानको नाउँमा भएको सम्पत्ति या त भने सम्पत्ति छैन भने श्रीमानको अहिलेको तलब, उहाँले कति आम्दानी गर्नुहुन्छ हो, त्यसको आधारमा चाहिँ एकमुष्ट रकमको चाहिँ माग श्रीमतीले श्रीमानबाट गर्नुपर्ने हुन्छ र त्यसैको आधारमा चाहिँ अदालतले चाहिँ पछि फैसला गर्दाखेरि चाहिँ यदि तपाईँले सम्पत्तिहरू देखाउन सक्नुभयो भने या त भने श्रीमानको यति भनौँ न तलब छ, त्यहाँबाट मैले चाहिँ एकमुष्ट रकम यति पाउनुपर्छ भनेर चाहिँ तपाईँले देखाएर क्लेम गर्न सक्नुभयो भने तपाईँले चाहिँ एकमुष्ट रकम पाउन सक्नुहुन्छ। यसरी चाहिँ अहिलेको कानुनले चाहिँ श्रीमतीलाई श्रीमानबाट मलाई श्रीमानको अंश चाहिँदैन, अंश बापतमा एकमुष्ट रकम मलाई चाहियो भनेर चाहिँ मुद्दा हाल्न पाउने र एकमुष्ट रकम लिएर चाहिँ सम्बन्ध विच्छेद गर्न पाउने छुट चाहिँ अहिलेको कानुनले श्रीमतीहरूलाई दिएको छ। तर मुद्दा विचाराधीन अवस्थामा रहेकै बेला चाहिँ त्यस्तो पत्नीले चाहिँ अर्को विवाह गरी गएमा चाहिँ त्यस्तो एकमुष्ट रकम उक्त पत्नीलाई दिनु पर्दैन। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही न केही कानुनी जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ र या तपाईँलाई केही कुराहरू मलाई पर्सनली रूपमा सोध्न मन छ भने कृपया तपाईँले चाहिँ यो टिकटकलाई फलो गरेर चाहिँ मलाई मेरो सोसल मिडियाहरूमा आएर चाहिँ सोध्न पनि सक्नुहुनेछ। त्यस्तै गरेर मलाई युट्युबमा पनि तपाईँले चाहिँ नेल्सन एलएलबी जुन नाम छ त्यसलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुनेछ। यति भन्दै फेरि अर्को कानुनी भिडियोमा अर्कोचोटि उपस्थित हुने बाचा राख्दै अहिलेलाई पनि म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।